One of the popular scheme nowadays in guarantor is joint borrower sole proprietor, JBSP. त्यसको चाहिँ दुईटा एडभान्टेज छ। नम्बर वान भनेको स्ट्याम्प ड्युटीमा यदि कसैले चाहिँ दुवैजनाको नाम युज गरेर चाहिँ घर किन्दै हुनुहुन्छ जोइन्ट ओनरसिपमा भने उहाँकै स्ट्याम्प ड्युटी चाहिँ हाई हुनसक्छ। वेयरएज हजुरले एज अ सिङ्गल ओनर मात्रै गर्नुभयो भने चाहिँ तपाईँलाई स्ट्याम्प ड्युटी चाहिँ कम्ती हुन जान्छ। नेक्स्ट भनेको हजुरको फर्स्ट टाइम बायर स्किममा यदि तपाईँले दुवैजनाले जोइन्ट ओनरसिपमा घर किन्नु भएको छ भने चाहिँ एकजनाको फर्स्ट टाइम बायर छ, अर्कोको छैन भने दुवैजनाको चाहिँ त्यो फर्स्ट टाइम बायर स्किम चाहिँ युज भयो। तर यदि तपाईँले चाहिँ JBSP, joint borrower sole proprietor use गर्नुभएको छ भने चाहिँ एज अ ग्यारेन्टर बस्नुहुने उहाँको चाहिँ फर्स्ट टाइम बायर जोगिन्छ, किनभने उहाँको चाहिँ ल्यान्ड रेजिस्ट्रीमा ओनरसिपमा चाहिँ उहाँको नाम हुँदैन। यो दुईवटा एडभान्टेजले गर्दाखेरि चाहिँ JBSP is popular. And if you need more info, then please do not hesitate to contact me or my team.